धरासायी अवस्थामा रहेको नेपाल वायु सेवा निगमको सुधारका लागि सरकारले कार्यदल गठन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बुधबार 5 सदस्यीय कार्यदल गठन गरेको हो। मन्त्रालयले पूर्व सचिव सुशिल घिमिरेको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरेको हो। कार्यदलमा सुशिल घिमिरे सहित प्रमोद कर्ण, डिमप्रकाश पौडेल, सुधीर शमशेर राई र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव बुद्धिसागर लामिछाने छन्। कार्यदललाई वायु सेवा निगमको वर्तमान अवस्था, समस्याहरू र सुधारका उपाय पहिचान गरी एक महिनाभित्र ठोस सुझाव सहितको प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ।
आज मैले एउटा कमिटी फर्मेसन गरेको छु। त्यो कमिटीले एक महिनाभित्र आजसम्मका अध्ययनहरू सबै हेर्छ, नेपाल वायु सेवा निगमको फाइनेन्सियल स्ट्याटस हेर्छ, आजको उसको प्रेजेन्ट सिचुएसन हेर्छ र अहिले नेपाल वायु सेवा निगमको स्तर उन्नतिका निम्ति आएका विभिन्न विकल्पहरूको पनि अध्ययन गर्छ।
कार्यदल गठनबारे जानकारी गराउँदै पर्यटन मन्त्री भट्टराईले अब छिट्टै चीन र दक्षिण कोरियामा पनि नेपालले हवाई सेवा सञ्चालन गर्ने योजना पनि अघि सार्नुभयो। उहाँले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास चालु आर्थिक वर्षभित्र सुरु गर्ने घोषणा पनि गर्नुभएको छ।